एसईई परीक्षा 2082 मा उत्कृष्ट नतिजा हासिल गरेका कोटहीमाई गाउँपालिका भित्रका 160 जना विद्यार्थीहरूलाई युवा नेता तथा समाजसेवी राहुल यादवले सम्मान गर्नुभएको छ। शनिबार कोटहीमाई गाउँपालिका 5 मजगावामा आयोजित बधाई तथा सम्मान कार्यक्रममा विद्यार्थीहरूलाई प्रमाणपत्र, डायरी तथा उत्कृष्ट विद्यार्थीलाई साइकल प्रदान गर्दै सम्मान गरिएको हो। समाजसेवी राहुल यादवको अध्यक्षतामा सम्पन्न कार्यक्रममा सामुदायिक विद्यालय तर्फबाट गाउँपालिकामै सर्वाधिक अङ्क ल्याउने बोगडी माध्यमिक विद्यालयका अरुण यादव तथा संस्थागत विद्यालयतर्फबाट उत्कृष्ट अङ्क ल्याउने पब्लिक भिजन स्कुलका अखिलेश बनियालाई साइकलसहित प्रमाणपत्र र डायरी प्रदान गरी विशेष सम्मान गरिएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष राहुल यादवले शिक्षा नै समाज रूपान्तरणको प्रमुख आधार भएको बताउनु भएको छ। उहाँले सही मार्गदर्शन, मेहनत, अनुशासन र लगनशीलताले विद्यार्थीलाई सफलताको शिखरसम्म पुर्याउने उल्लेख गर्दै उत्कृष्ट नतिजा ल्याउने सम्पूर्ण विद्यार्थीलाई बधाई तथा उज्जवल भविष्यको शुभकामना व्यक्त गर्नुभयो। उहाँले शिक्षित र सक्षम पुस्ताले मात्र समाजमा सकारात्मक परिवर्तन ल्याउन सक्ने धारणा राख्दै संस्कार सहितको गुणस्तरीय शिक्षामा जोड दिन आवश्यक रहेको बताउनुभयो। युवा नेता यादवले आगामी दिनमा पनि गाउँपालिकाभित्र उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीलाई निरन्तर सम्मान तथा प्रोत्साहन गर्ने प्रतिबद्धता व्यक्त गर्दै भविष्यमा उत्कृष्ट विद्यार्थीलाई ल्यापटप प्रदान गर्ने योजना समेत रहेको सार्वजनिक गर्नुभएको छ।
हाम्रो चाहना छ शिक्षामा उत्कृष्ट विद्यार्थी भाइ बहिनीलाई अझै पनि सम्मान गर्न सकौँ, किनकि शिक्षाले नै भोलिको दिनमा परिवर्तन ल्याउँछ। शिक्षाले समाज परिवर्तन गर्छ, शिक्षाले यो देशलाई परिवर्तन गर्छ। त्यही भएर संस्कार सहितको शिक्षामा हामी धेरै जोड दिन्छौँ र आज तपाईँहरूको यो नतिजाले प्रमाणित भएको छ कि सही मार्गदर्शन र सही विद्यालयमा तपाईँहरूले यदि चाहिँ गुरुहरूको राम्रोसँग कुरा मान्नुभयो भने पक्कै पनि सफलता पाउनुहुन्छ भन्ने कुरा तपाईँहरूको नतिजाले प्रमाणित गरेको छ। किनकि आज तपाईँहरूलाई चाहिँ दिन रात खटेर पढाउनु भएको र तपाईँहरूलाई चाहिँ उत्तीर्ण गराउन सक्नुभएका म शिक्षकज्यूहरूलाई चाहिँ नमन गर्न चाहन्छु, किनकि हामी पनि आज यहाँ बोल्न सक्ने बनाइदिने भनेको उहाँ शिक्षकले नै हो। आज उहाँहरूले गर्दा नै हामी आज आफूलाई, उहाँहरूले हामीलाई क ख ग घ चिनाउनु भयो, त्यसले गर्दाखेरि आज हामी चाहिँ आफूलाई यो समाजमा, यो देशमा चिनाउन सकिरहेछौँ। आज एउटा सानो उपहार दिएर तपाईँहरूलाई चाहिँ सम्मानित गरेका छौँ र यसैको साथसाथमा बाचा गर्न चाहन्छौँ, भोलिको दिनमा तपाईँहरूलाई योभन्दा उत्कृष्ट, आज पालिकामा उत्तीर्ण हुनुभएका होल टपर दुईजना विद्यार्थी भाइ बहिनीलाई चाहिँ मात्र सम्मान दिन, यहाँ चाहिँ साइकल उपहार दिन पाउँदा हामी खुसी छौँ र अझै पनि के प्रतिबद्धता गर्न चाहन्छौँ, भोलिको दिनमा यो पालिकाभरिमा जति पनि उत्तीर्ण हुनुहुन्छ उहाँ सम्पूर्णलाई हामी चाहिँ यदि सम्बन्धित ठाउँमा, सम्बन्धित स्रोत साधन भएको ठाउँमा पुग्यौँ भने सबैलाई चाहिँ हामी यस्तो उपहार दिएर चाहिँ प्रोत्साहन गर्नेछौँ। र साथै यदि चाहिँ कोही विद्यार्थीले हाम्रो पालिकाबाट उत्कृष्ट मार्क्स ल्याएर भोलिको दिनमा सिटिइभिटी टेक्निकलतर्फ यदि उत्कृष्ट नतिजा ल्याउनुहुन्छ भने हामी उहाँहरूलाई पनि टेक्निकल सामान, ल्यापटप पनि उपलब्ध गराउँछौँ भन्ने पनि प्रतिबद्धता गर्न चाहन्छौँ।
यसै गरी कार्यक्रमको उद्देश्यबारे प्रकाश पार्दै एनप्याप्सन रूपन्देहीका जिल्ला सचिव तथा सिद्धार्थनगर नगरपालिका शिक्षा समितिका सदस्य अमित यादवले यस्ता सम्मान कार्यक्रमले विद्यार्थीहरूमा सकारात्मक प्रतिस्पर्धाको भावना विकास गर्नुका साथै अध्ययनप्रति थप उत्साह र जिम्मेवारी बोध जगाउने बताउनुभयो। उहाँले शैक्षिक क्षेत्रमा उत्कृष्ट प्रदर्शन गर्ने विद्यार्थीहरूको सम्मान र प्रोत्साहनले अन्य विद्यार्थीलाई पनि राम्रो नतिजा हासिल गर्न प्रेरित गर्ने उल्लेख गर्नुभयो। साथै शिक्षा क्षेत्रमा समुदायको सक्रिय सहभागिता आवश्यक रहेको धारणा राख्दै विद्यार्थीको क्षमता अभिवृद्धि र गुणस्तरीय शिक्षाको विकासका लागि सबै पक्षको सहकार्य अपरिहार्य रहेको बताउनु भएको छ। उहाँले समाजसेवी राहुल यादवले व्यक्तिगत पहलमा आयोजना गर्नुभएको यस्तो कार्यक्रम अनुकरणीय रहेको भन्दै आगामी दिनमा पनि यस्ता रचनात्मक अभियानलाई निरन्तरता दिन आग्रह गर्नुभयो।
महत्त्वपूर्ण उद्देश्य के हो भने हाम्रा विद्यार्थी भाइ बहिनीहरू, जुन उत्कृष्ट विद्यार्थी भाइ बहिनीहरू विभिन्न विद्यालयबाट यो कोटहीमाई गाउँपालिकाको यो एसईई उत्तीर्ण गर्नुभएको छ, तपाईँ आफ्नै लागि एकचोटि ताली बजाइदिनु होला।
तपाईँ आफ्नै लागि ताली बजाइदिनु होला। उहाँहरूलाई चाहिँ राहुल यादव सरले चाहिँ म सम्मान गर्न खोजिरहेको छु भनेर मलाई सल्लाह गर्नुभयो। मैले यो विद्यार्थीहरूलाई मैले गरेर यदि थोरै मोटिभेसन हुन्छ भने, किनभने हामीलाई कुनै पनि काम गर्नका लागि एउटा मोटिभेसनको जरुरी पर्छ। हामी किन गरिरहेका छौँ र हामीले गरेपछि हाम्रो मूल्याङ्कन कहाँ भयो त? हामीले त उत्तीर्ण गऱ्यौँ, एक दशकभन्दा बढी मेहनत गरेर बोर्डिङ स्कुल पढ्ने विद्यार्थी भाइ बहिनीहरू अथवा सामुदायिक स्कुलमा पढ्ने विद्यार्थी भाइ बहिनीहरू बाल कक्षादेखि लिएर नर्सरीदेखि लिएर कक्षा 10सम्मका एक दशकभन्दा बढी मेहनतको मूल्याङ्कन भनेको एसईमा आयो। तपाईँहरू पास पनि गर्नुभयो। त्यस बापत तपाईँहरूलाई चाहिँ के कति हामीले मूल्याङ्कन गऱ्यौँ, यो समाजले कति मूल्याङ्कन गर्यो, विद्यालयले कति मूल्याङ्कन गर्यो, अनि यो पालिकाले कति मूल्याङ्कन गर्यो, त्यो हेर्दै जाँदाखेरि कसैले त सुरुवात गर्न पर्यो। र आज राहुल यादव सरले गर्नुभएको छ, उहाँले चाहिँ सम्मान दिनुभएको छ भने उहाँका लागि पनि जोरदार ताली बनाइदिनु होला एकचोटि विद्यार्थी भाइ बहिनीहरू। अझै पनि उहाँले के भन्नुभएको छ भने यो मात्र होइन, अब आउने पालिका स्तरमा हुन्छ कि विद्यालय स्तरमा हुन्छ कि मैले शैक्षिक सामग्री पनि वितरण गर्छु, मैले विभिन्न क्विज कम्पिटिसनहरू पनि अर्गनाइज गर्छु, यहाँका विद्यार्थीहरूलाई विभिन्न नृत्य कार्यक्रमदेखि लिएर विभिन्न चाहिँ जिल्ला स्तरीय कार्यक्रमहरूदेखि लिएर राष्ट्रिय स्तरसम्म कहाँ लान कसरी सहयोग गर्नुपर्छ भनेर म सहयोग गर्छु भने उहाँले प्रतिबद्धता गर्नुभएको छ र उहाँका बाचाहरूलाई मैले तपाईँहरूमा सुनाउन चाहन्छु। र यो कार्यक्रमले पक्कै पनि तपाईँहरूलाई थोरै भए पनि मोटिभेसन दिन्छ। यस्तो पनि हुन्छ, हामीले पढ्यौँ, तपाईँले गर्व गर्नुहोस्, तपाईँले ठुलो काम गर्नुभएको छ, बुवा आमाको सम्मान राखिदिनु भएको छ, गुरुहरूको सम्मान राखिदिनु भएको छ, यो समाजको, यो विद्यालयको, यो पालिकाको मात्रै नभएर यो देशको गौरव उच्च गर्नुभएको छ। तपाईँ यो
यस्तै गरी कार्यक्रममा बोल्दै गाउँपालिकामै सामुदायिक विद्यालयतर्फबाट उत्कृष्ट अङ्क ल्याउने बोगडी माध्यमिक विद्यालयका अरुण यादवले आफ्नो मेहनत, लगनशीलता र निरन्तर अध्ययनको प्रतिफलस्वरूप उत्कृष्ट नतिजा हासिल गर्न सफल भएको बताउनुभयो। उहाँले आफूले प्राप्त गरेको सम्मानले थप जिम्मेवारी र प्रेरणा प्रदान गरेको उल्लेख गर्दै आगामी दिनमा पनि अझ उत्कृष्ट प्रदर्शन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। साथै सफलताका लागि सहयोग गर्ने अभिभावक, शिक्षक तथा विद्यालय परिवारप्रति आभार व्यक्त गर्नुभयो।
यहाँ हाम्रो मझगाउँमा राहुल यादव सरले कार्यक्रम एउटा सञ्चालन गर्नुभएको छ, जसमा विभिन्न एसईई परीक्षा दिएका कोटहीमाई अन्तर्गत विभिन्न विद्यालयबाट विद्यार्थी भाइ बहिनीहरू सहभागी भएछन् र सबैलाई सम्मानको पनि व्यवस्था मिलाइदिनु भएछ हाम्रो राहुल यादव सरले। र मैले 3.70 GPA ल्याएर यो साइकल हासिल गरेको छु। राहुल यादव सरले हामीलाई धेरै नै मोटिभेट गर्नुभयो, एकदमै राम्रो लागिरहेछ। आफ्नो मिहिनेत गरेको फल आज हेरिएछ, मलाई धेरै नै खुसी लागेछ।
यस्तै गरी संस्थागत विद्यालयतर्फबाट गाउँपालिकामै उत्कृष्ट अङ्क ल्याउने पब्लिक भिजन स्कुलका अखिलेश बनियाले स्थानीय तहले गर्नुपर्ने विद्यार्थी सम्मान तथा प्रोत्साहनको कार्य समाजसेवी राहुल यादवले व्यक्तिगत पहलमा सञ्चालन गरेकोमा धन्यवाद व्यक्त गर्नुभयो। उहाँले उत्कृष्ट नतिजा हासिल गर्ने विद्यार्थीलाई सम्मान गर्ने संस्कृतिले अध्ययनप्रति थप उत्साह र हौसला प्रदान गर्ने बताउँदै आफू सम्मानित हुँदा पाउँदा अत्यन्त खुसी लागेको धारणा राख्नुभयो। साथै आगामी दिनमा पनि निरन्तर मेहनत गर्दै शिक्षा क्षेत्रमा उत्कृष्ट उपलब्धि हासिल गर्ने लक्ष्य रहेको बताउनुभयो।
यसपालि 2082मा पब्लिक भिजन इङ्ग्लिस बोर्डिङबाट एसईईको इक्जाम दिएको अनि यस इक्जाममा मैले गाउँपालिका टप गरेर अत्यन्तै खुसी भएको छु। यसको उपलक्ष्यमा हाम्रो गाउँपालिकाले गर्न नसक्ने कार्य हाम्रो राहुल सरले गर्नुभयो अनि उहाँले मलाई गाउँपालिका टपर भएकोले उहाँले मलाई साइकल दिनुभयो अनि त्यसको लागि हामी धेरै खुसी छ र सम्पूर्ण विद्यार्थीहरू नै खुसी छन् र यसलाई मानेर सबैजना खुसी नै हुनेछ। त हामीलाई सबैलाई खुसी नै लाग्यो अनि यदि यस्तै गाउँपालिकाले गरेको भए विद्यार्थीहरूको अझै मनोबल बढ्थ्यो अनि अरू अरू मेहनत गर्ने प्रेरणा आउँथ्यो अनि यस्तै गऱ्यो भने राम्रो।
यस्तै गरी बोगडी माध्यमिक विद्यालयका प्रधानाध्यापक दुर्गा दत्त त्रिपाठीले समाजसेवी राहुल यादवले शैक्षिक क्षेत्रमा उत्कृष्टता हासिल गर्ने विद्यार्थीलाई सम्मान गर्नु अत्यन्त सकारात्मक र प्रशंसनीय कार्य भएको बताउनुभयो। उहाँले यस्ता सम्मान तथा प्रोत्साहनका कार्यक्रमले विद्यालयमा अध्ययनरत अन्य विद्यार्थीलाई समेत मेहनत गर्न, राम्रो नतिजा ल्याउन र आफ्नो लक्ष्यप्रति प्रतिबद्ध हुन प्रेरित गर्ने बताउनुभयो। प्रधानाध्यापक त्रिपाठीले विद्यार्थीप्रति राहुल यादवको सोच र दृष्टिकोण निकै सकारात्मक रहेको उल्लेख गर्दै शिक्षा क्षेत्रमा उहाँले देखाएको चासो र योगदान अनुकरणीय रहेको बताउनु भएको छ। उहाँले आगामी दिनमा राहुल यादवले अवसर पाए समाज र शिक्षा क्षेत्रको विकासका लागि अझ महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले विद्यार्थीको सफलता शिक्षक, अभिभावक र स्वयं विद्यार्थीको संयुक्त प्रयास, मेहनत तथा समर्पणको परिणाम भएको उल्लेख गर्दै सबै पक्षको सहकार्यबाट मात्रै गुणस्तरीय शिक्षा र उत्कृष्ट नतिजा हासिल गर्न सकिने बताउनुभयो। साथै विद्यार्थीहरूलाई निरन्तर अध्ययन, अनुशासन र सकारात्मक सोचका साथ अगाडि बढ्न आग्रह गर्नुभएको छ।
यो सम्मान कार्यक्रम राख्नुहुने जुन यहाँका आयोजक राहुल यादवजी हुनुहुन्छ, मेरो तर्फबाट, मेरो विद्यालयको तर्फबाट र यहाँ जति सहयोगीहरू छन् सबैलाई ससम्मान धन्यवाद दिन चाहन्छु। यहाँ राहुल यादवजी देखाइदिनु भयो कि कम्तीमा उहाँ यदि भन्नुहुन्छ भने मैले अगाडि आएँ, सुरुमा नै उहाँ भन्नुभयो कि सर म समाजसेवी भन्ने गर्छु, के फाइदा समाजसेवी यस्तो यस्तो कार्यक्रमहरू गरेन भने। कम्तीमा विद्यार्थीहरूको लागि उहाँको सोच यस्तो छ भने भोलिका दिनमा उहाँले अवसर पाउनुभयो भने हाम्रो समाजको लागि पनि केही गर्न सक्नुहुन्छ।
यस्तै गरी कार्यक्रममा बोल्दै जनता माध्यमिक विद्यालय मर्चवारी 5 ओडवलियाका शिक्षक रामशरण यादवले विद्यार्थीहरूको सफलताले विद्यालय, अभिभावक तथा समुदायलाई गौरवान्वित बनाएको बताउनुभयो। उहाँले समाजसेवी राहुल यादवले गर्नुभएको कार्यक्रम मर्चवारमा नै ऐतिहासिक कार्यक्रम भएको बताउनु भएको छ। उहाँले सम्मान तथा प्रोत्साहनले विद्यार्थीमा थप आत्मविश्वास बढ्ने र उत्कृष्ट शैक्षिक उपलब्धि हासिल गर्न प्रेरणा मिल्ने धारणा व्यक्त गर्नुभएको थियो। यस्तै गरी मर्यादपुर माध्यमिक विद्यालयका शिक्षक पप्पु यादवले शिक्षा नै व्यक्तित्व विकास र समाज रूपान्तरणको आधार भएको बताउँदै विद्यार्थीहरूले अनुशासन, नैतिकता र लगनशीलतालाई आत्मसात गर्दै अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। उहाँले समाजसेवी राहुल यादवले आयोजना गर्नुभएको विद्यार्थी सम्मान कार्यक्रम सम्पूर्ण समुदायका लागि प्रेरणादायी र मार्गदर्शक उदाहरण बनेको उल्लेख गर्नुभयो। शिक्षक यादवले हालसम्म कोटहीमाई गाउँपालिकाले संस्थागत रूपमा यस्ता उत्कृष्ट विद्यार्थीलाई सम्मान गर्ने पहल गर्न नसकेको प्रति दुःख व्यक्त गर्दै स्थानीय तहले पनि आगामी दिनमा प्रतिभावान विद्यार्थीलाई पहिचान, सम्मान र प्रोत्साहन गर्ने कार्यक्रम सञ्चालन गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो। यस्तै गरी श्रीराम माध्यमिक विद्यालय कोटहीमाई 2 का प्रधानाध्यापक कृष्ण प्रसाद पन्थले यस्ता सम्मान तथा प्रोत्साहनका कार्यक्रमले विद्यार्थीमा सकारात्मक प्रतिस्पर्धाको भावना विकास गर्ने बताउँदै शिक्षा क्षेत्रमा योगदान गर्ने व्यक्ति तथा संस्थाको पहललाई सबैले साथ र समर्थन गर्नुपर्ने बताउनु भएको छ। उहाँले मर्चवार क्षेत्रमा एसईई परीक्षा उत्तीर्ण गरेका विद्यार्थीहरूलाई व्यक्तिगत पहलमा सम्मान गर्ने कार्य आजसम्म कसैले नगरेको उल्लेख गर्दै समाजसेवी राहुल यादवले गरेको यो प्रयास अत्यन्त प्रशंसनीय र अनुकरणीय रहेको बताउनु भएको छ। उहाँले विद्यार्थीको मेहनत र उपलब्धिको कदर गर्दै सम्मान गर्ने संस्कृतिले शैक्षिक वातावरणलाई थप सुदृढ बनाउने विश्वास व्यक्त गर्नुभयो। प्रधानाध्यापक पन्थले यस्ता कार्यक्रमले विद्यार्थीहरूलाई भविष्यमा अझ उत्कृष्ट नतिजा हासिल गर्न प्रेरणा मिल्नुका साथै शिक्षा क्षेत्रप्रति समाजको सकारात्मक चासो र जिम्मेवारी समेत बढाउने धारणा राख्नुभयो। उहाँले आगामी दिनमा पनि यस्ता रचनात्मक तथा प्रेरणादायी कार्यक्रमलाई निरन्तरता दिन आग्रह गर्नुभएको छ। यस्तै गरी श्री कृषक आधारभूत विद्यालयका प्रधानाध्यापक विवेकानन्द त्रिपाठीले विद्यार्थीहरूलाई लक्ष्यप्रति केन्द्रित रहँदै निरन्तर अध्ययन र मेहनत गर्न सुझाव दिनुभएको छ। उहाँले सम्मानले विद्यार्थीलाई भविष्यमा अझ उत्कृष्ट नतिजा हासिल गर्न ऊर्जा प्रदान गर्ने विश्वास व्यक्त गर्नुभयो। समाजसेवी नारायण कश्यपको स्वागत मन्तव्य रहेको कार्यक्रममा म्युज मिडिया प्रालीका रजनीकान्त चौधरीले शुभकामना मन्तव्य राख्दै शिक्षा क्षेत्रको विकास र विद्यार्थीहरूको प्रोत्साहनका लागि आयोजित कार्यक्रमको प्रशंसा गर्नुभयो। उहाँले गाउँपालिकाभित्रका प्रतिभावान विद्यार्थीहरूलाई सम्मान गर्ने कार्यले समग्र शैक्षिक वातावरणमा सकारात्मक प्रभाव पार्ने बताउनुभयो। कार्यक्रम संयोजक मुकेश यादवले सञ्चालन गर्नुभएको कार्यक्रममा विद्यार्थी, अभिभावक, शिक्षक, समाजसेवी तथा स्थानीयवासीहरूको उल्लेखनीय सहभागिता रहेको थियो। उहाँले कार्यक्रम सफल बनाउन सहयोग गर्ने सम्पूर्ण व्यक्ति तथा संस्थाप्रति धन्यवाद व्यक्त गर्नुभएको थियो।